हामी मन्दिर प्रवेश गरिसकेका छौँ। मन्दिरहरू यहाँ बनिरहेको छ, हेरिरहनु भएको छ। साँच्चीकै यो कलात्मक मन्दिर बनिरहेको छ। यो मन्दिरका आसपासमा ग्राउन्डहरू भइसकेको छ। यी मन्दिर यहाँहरूलाई देखिरहेको छु। र यहाँ जानलाई जुत्ता चप्पल यहाँ राखेर पौडी खेल्ने ठाउँ, नुहाइ धुवाइ गर्ने, मुखसुख धोएर जाने ठाउँ पनि प्रशस्त छ। भवानीश्वर मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, देश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो मन्दिर यहाँलाई देखाइरहेको छु, भवानीश्वर मन्दिर। सबैलाई धन्यवाद। हेरिरहनु भएको छ यो कलात्मक मन्दिर, ऋषिहरूका फोटाहरू पनि यहाँले देख्न सक्नुहुन्छ। हेरिरहनु भएको छ मन्दिर, कलात्मक मन्दिर छ। कलात्मक मन्दिरलाई यहाँलाई हामीले देखाइरहेका छौँ। यो मन्दिर धेरै पर्यटकहरू आउनुहुन्छ। अब यो बर्खा मास भएर होला अहिले मान्छे अलिक कम हुनुहुन्छ, पछि धेरैभन्दा धेरै मान्छेहरू यहाँ आउने गर्छन्। यताबाट बाटो यहाँबाट हेरिरहनु भएको छ, चारैतिरबाट म देखाइरहेको छु। चारवटै ठाउँहरूबाट हामीले मन्दिरलाई देखाइरहेका छौँ। सबै ठाउँबाट कलात्मक मन्दिर हेर्न सक्नुहुनेछ। धन्यवाद। लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी यसरी नै तपाईँहरूलाई तादी मिडियाले चाहिँ मन्दिरहरू घुमघाम कार्यक्रमहरू देखाउने बाचा गर्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद। नमस्ते। सबैको जय होस्, जय कल्याण होस्, जय भवानी।